चुनावको मुखमै फेक न्युज र घृणात्मक अभिव्यक्ति विरुद्ध आयोग कडा बनेको छ। निर्वाचन आयोगले मिथ्या, भ्रमपूर्ण तथा घृणास्पद अभिव्यक्ति दिने 302 वटा सामग्री पहिचान गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सामग्रीको निगरानीका लागि आयोगमा निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र सक्रिय छ। सो केन्द्र अन्तर्गतको सूचना सदाचार प्रवर्धन इकाइले यस्ता हानिकारक सूचनाहरू पहिचान गरेको हो। पहिचान गरिएका सामग्रीहरू निर्वाचन आचार संहिता 2082, विद्युतीय कारोबार ऐन 2063 र प्रेस काउन्सिल ऐन 2068 अनुसार कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको आयोगले जनाएको छ। ती सामग्रीहरू साइबर ब्युरो, आचार संहिता केन्द्रीय अनुगमन समिति, प्रेस काउन्सिल तथा विज्ञापन बोर्डमा पठाइएको छ। आयोगका अनुसार कारबाहीसँगै यस्ता मिथ्या र घृणास्पद सूचना तथा अभिव्यक्ति हटाइनेछ।